नमस्कार दर्शकवृन्द, द नेपाली भोइसको your voice कार्यक्रममा आज हामी फेरि आइपुगेका छौँ तपाईँहरूसँग, तपाईँहरू माझ। आज your voice कार्यक्रमका पाहुना हुनुहुन्छ नेपालमा 35 वर्षदेखि व्यापार व्यवसाय गरेर बस्नुभएका देवेन्द्र गुप्ताजी। देवेन्द्र गुप्ताजीलाई म आज हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेन्द्र गुप्ताजी नमस्कार।
नमस्कार।
देवेन्द्रजी, तपाईँले नेपालमा 35 वर्षभन्दा पहिलेदेखि नै व्यापार व्यवसाय गर्नुभयो होइन?
हजुर।
कस्तो व्यवसायबाट सुरु गर्नुभयो तपाईँले, यो बताइदिनु न हाम्रो दर्शकहरूलाई।
म सुरुमा किराना पसल, बुवाको किराना पसल हुँदाखेरि उहाँलाई सहयोग गर्दै आएँ।
हजुर
पछि 2-3 वर्षपछि नै साइकलको व्यवसायमा लागेँ। साइकल व्यवसाय भनेको धारणा मेरो नै गरेको हो।
हजुर,
अनि त्यहाँ त्यतिखेरदेखि साइकल गर्दै गर्दै आएर
भनेपछि किराना पसलबाट साइकल व्यवसायमा कन्भर्ट हुनुभयो।
साइकलमा कन्भर्ट गरेँ।
यो साइकल व्यवसाय चाहिँ कहिले गर्नुभयो तपाईँले?
लगभग आजदेखि 30 वर्ष अगाडि गरेको मैले।
30 वर्ष पहिला। त्यो बेलामा साइकलको कस्तो खालको मार्केट थियो नेपालमा?
साइकल नै त्यतिखेर थियो। त्यति हाम्रो नेपालमा गाडी अनि तपाईँको मोटर बाइकको चलन कम थियो।
हजुर
त्यतिखेर साइकल नै हाम्रो अहिलेको लागि गाडीको काम गर्थ्यो।
हजुर हजुर।
त्यतिखेर खासै हाम्रो नेपालमा नेपाली, मैले काम सुरु गर्दाखेरि नेपाली करेन्सीमा तपाईँको साइकल भनेको 600-700 रुपियाँ थियो। आज त्यो साइकल त्यो बेला 30 वर्ष अगाडि
त्यो बेलामा 30 वर्ष पहिला साइकलको दाम 600-700 रुपियाँ नेपालीमा साइकल पाइन्थ्यो।
800 थियो, नेपाली करेन्सीमा थियो। आज त्यही साइकल गएर 5000भन्दा माथि पुगेको छ।
हजुर, तपाईँको त्यो बेलामा यो गियरवाला साइकल भनेर निकै पछि आएको थियो, त्यो थियो कि थिएन?
त्यतिखेर थिएन, त्यो त्यतिखेर थिएन। त्यतिखेर स्ट्यान्डर्ड साइकल मात्र थियो, त्यो हामीले बुढो साइकल भन्छौँ नेपालमा, त्यो साइकल मात्र थियो।
हजुर हजुर हजुर, जसलाई चाहिँ बुढो साइकल भनिन्छ, त्यो जस्तो इन्डियामै निर्मित भएको होइन?
मेरो भएको इन्डियन साइकल नै र चाइनिज साइकल पनि त्यतिखेर फोनेक्स भन्ने स्टार्टिङ भएको थियो।
फोनिक्स। हजुर हजुर
त्यतिखेरदेखि मैले साइकल व्यवसायमा लागेको।
हजुर।
बिस्तारै गर्दै गर्दै जाँदा 5 वर्ष अगाडि म अर्को पनि व्यवसाय थपेँ, जसमा ब्रिक्स भन्ने इँटाको व्यवसायमा लागेँ।
इँटा भट्टा कि इँटा नै फ्याक्ट्री खोल्नुभयो कि इँटा सेल गर्ने चाहिँ कस्तो हुनुभयो?
इँटा भट्टा, इँटा फ्याक्ट्री नै खोलेँ।
हजुर।
पहिले स्टार्टिङ एउटा गरेँ, एउटामा भनेर सुरु गरियो, तर लकले स्टार्टिङ नै तिनवटाबाट गरियो। त्यसपछि त्यो इँटा भट्टा कार्य हुँदै हुँदा पनि आज चौथो वर्षमा, 3 वर्ष कटेर चौथो वर्षमा सुज र स्लिपर।
जस्तो तपाईँलाई अलिकति रोकिहालेँ, जुन बेला तपाईँले सुरु गर्नुभयो आफ्नो व्यवसाय, त्यो बेला विराटनगरबाट गर्नुभयो कि अथवा नेपालको कुन सहरबाट गर्नुभएको थियो?
हजुर, विराटनगरबाट गरेको। म साइकल पनि स्टार्टिङ विराटनगरबाट, इँटा पनि विराटनगर, विराटनगर हाम्रो हेड अफिस हो, कटहरीबाट हाम्रो फ्याक्ट्री चाहिँ कटहरीमा छ।
विराटनगरबाट गर्नुभएको थियो। अनि इँटा चाहिँ? हजुर हजुर हजुर, इटहरी, ए कटहरी, कटहरी।
कटहरी इँटा विराटनगर के 3 किलोमिटर पर कटहरी भन्ने ठाउँमा।
अनि अहिले चाहिँ तपाईँ सुज एन्ड स्लिपर गर्दै हुनुहुन्छ?
त्यो पनि विराटनगर टाँसेको कटहरीको 1 नम्बर वार्डमा सुज एन्ड स्लिपरको फ्याक्ट्री हाम्रो छ।
हजुर हजुर।
हाम्रो सुज एन्ड स्लिपरको फ्याक्ट्री नेपालको नम्बर 1 कम्पनी, आइएसओ प्राप्त गरेको कम्पनी हो।
आइएसओ कति हो?
आइएसओ
आइएसओ 9001 के 9001 क्वालिटी होइन?
9001,
त्यसमा चाहिँ आइएसओको चाहिँ क्वालिटी, त्यो पनि डिफ्रेन्ट क्याटेगोरी छ नि आइएसओको।
9001, हजुर, 9001 हो
हजुर, त्यसको चाहिँ प्राप्त गर्नुभएको छ।
प्राप्त गरेको छ।
त्यो अरू कुनै कम्पनीले पाएको छ यस्तो?
मलाई लाग्दैन कि नेपालमा कुनै कम्पनीले सायद यो सुज स्लिपरले पाएको छ।
हजुर
हुनसक्छ मैले पाएपछि अरूले पनि ट्राई गर्यो होला, तर मलाई लाग्छ पहिलो व्यक्ति मै हुँ नेपालको लागि।
हजुर। जस्तो के गर्नु पर्दछ यो आइएसओको, जुन यो हामीले आइएसओको सर्टिफिकेसन लिनको लागि के छ यसको रिक्वायरमेन्ट्स बेसिक्सहरू?
आइएसओको धेरैवटा फर्मेट उनीहरूको फलो गर्नुपर्छ।
हजुर
त्यो आइएसओको ब्रान्च काठमाडौँबाट, बम्बेबाट मान्छे आएर हाम्रो फ्याक्ट्रीमा सर्वे गरौँ, उनीहरूको फलोअपमा हामी छौँ कि छैनौँ, जुन नभएको कुरो उनीहरूले बतायो त्यो फलोअप गरेपछि मात्रै उनीहरूले हामीलाई आइएसओ दिएको छ।
हजुर
र उनीहरूको फलोअपमा हामी पहिलादेखि नै लगभग 80% हामी फलोअपमा थियौँ।
हजुर।
अलिकति छुटफुट भएको उनीहरूले सम्झाएपछि हामीले त्यो फलोअपमा आएको छौँ।
अनि कस्तो रहेछ नेपालमा अहिलेको व्यवसायको चाहिँ कस्तो स्तर पाउनुभएको छ आफ्नो व्यवसायलाई?
स्टार्टिङमा मैले यो चप्पल गर्दाखेरि चप्पलको त मलाई केही जानकारी थिएन, तर गरियो, गरेपछि सुरुमा आफूलाई अलिक डर पनि लाग्यो, यो चप्पल लाइन मेरो होइन,
हजुर। जस्तो नेपालमा त अरू पनि मार्केटमा अरू पनि ब्रान्डहरू चलेका छन् होइन, त्यसमा तपाईँले फेरि आफ्नै ब्रान्ड चाहिँ ल्याउनु भएको छ।
अरू पनि छन्, ब्रान्ड चलेका छन्, तर लकले चाहिँ मैले जुन मेटेरियल युज गर्छु, केमिकल युज गर्छु, त्यो निदरल्यान्डबाट आउने मेटेरियल हन्ट्सम्यान भनेको वर्ल्डको नम्बर 1 कम्पनी हो।
हजुर हजुर
त्यो मेटेरियल युज गरेको हुनाले त्यो हाम्रो चप्पल पनि नेपालमा नम्बर 1 क्याटेगोरीमा आउने भएको छ अहिले।
हजुर
तपाईँको हाम्रो चप्पल लाउँदाखेरि डक्टरको एडभाइस पनि हुन्छ हाम्रो चप्पलको लागि।
हजुर हजुर। कस्तो खालको के को लागि एडभाइस डक्टरले चाहिँ?
र हाम्रो चप्पल डक्टरले एडभाइस गर्दाखेरि त्यसमा तातिने, चिसोपना हुने त्यस्तो कुनै छैन।
हजुर।
हजुर हजुर।
मेडिकल इफेक्ट केही छैन त्यसमा,
भनेपछि यो नर्मली रोग लागेका बिमारीहरूलाई पनि यो चप्पल चाहिँ प्रयोग गर्दाखेरि चाहिँ फाइदा हुन्छ।
प्रयोग गर्दाखेरि फाइदा हुन्छ।
हजुर
र हाम्रो चप्पल प्यु भनेको यो धेरैवटा क्वालिटी छ, तर मैले चाहिँ हन्ट्सम्यानको कम्पनीको चलाउनु भएको हुनाले न त्यसमा फाट्ने च्यात्ने त्यो क्रेक हुने कुनै पनि यसमा सिकायत अहिलेसम्म आएको छैन।
हजुर हजुर।
3 वर्ष कटेर चौथो वर्षमा लागिरहेको छु। र अहिले गएर नेपालमा उत्सव भनेर मान्छे पब्लिकले गाउँ गाउँमा पहाडमा पनि माग्न थालेका छन्, उत्सव नै चाहियो भनेर, चप्पल चाहिँ उत्सव चाहियो।
चप्पल चाहियो भने उत्सव चप्पलै चाहियो।
त्यो हौसला हेरेर मैले
के छ तपाईँको यो चप्पलको विज्ञापन अथवा मार्केटिङ गर्ने स्लोगन चाहिँ के राख्नुभएको छ? यो हाम्रो दर्शकलाई एकपल्ट बताइदिनु न, हाम्रो युएमा हुने दर्शकहरूको लागि यो एउटा नयाँ कुरो हुन्छ।
उत्सव चप्पल लगाउँ खुसीले रमाऊ, हाम्रो स्लोगन एउटा यो छ, उत्सव चप्पल लगाउँ खुसीले रमाऊ।
हजुर, उत्सव चप्पल लगाउँ खुसीले रमाउँ, होइन?
हजुर
अनि जस्तो यो ब्रान्ड चाहिँ तपाईँ यसलाई नेपालमा चाहिँ यसको चाहिँ ब्रान्ड सेल गर्नुभयो होइन?
हजुर हजुर।
नेपालमा यो ब्रान्डहरूको लागि ब्रान्ड रजिस्टर गर्नुपर्छ कि के छ यो ब्रान्डलाई गर्नलाई चाहिँ?
ब्रान्ड रजिस्टर गरेको छ हाम्रो उत्सव ब्रान्ड रजिस्टर गरेको छ, उत्सव ब्रान्ड रजिस्टर गरेको छ, उत्सव ओभरसिज प्राइभेट लिमिटेड भनेर हाम्रो कम्पनीको नाम हो।
हजुर हजुर
अब मैले यसलाई श्रीलङ्कामा पनि गर्न खोजेको थिएँ, तर श्रीलङ्कामा गभर्मेन्टको नीति खराब भएको हुनाले श्रीलङ्कामा अफिस हामीले राखेर।
हजुर। एकछिन हामी श्रीलङ्कालाई भन्दा पनि जस्तो यही हाम्रो व्यवसाय छ नि, तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ 35 वर्षदेखि विभिन्न व्यवसायहरू गर्नुभयो।
हजुर हजुर हजुर
अब अहिले एउटा यो लगभग नेपालको आफूले दाबी गर्नुहुन्छ नेपालको नम्बर 1 चप्पल चाहिँ यो तपाईँको उत्सव ब्रान्डको चप्पल हो भन्न खोज्दै हुन्छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा तपाईँले आफूलाई चाहिँ कुन स्थानमा भेट्नुहुन्छ नेपालको व्यापारीहरूको अथवा नेपाली व्यवसायहरूमा तपाईँको व्यवसायलाई चाहिँ कसरी राख्नुभएको छ?
नेपालको व्यवसायमा अब हेर्नुहोस्, अब ट्रेडिङमा भनौँ भने मेरो आफ्नै व्यवसायको विषयमा भन्छु।
हजुर, आफ्नै व्यवसायमा
ट्रेडिङमा भनौँ भने हिरो साइकल्सको म नेपालको डिलर हुँ, हिरो साइकलको, A1 साइकलको।
हिरो साइकल, A1 hero साइकलको।
हजुर, हिरो साइकलको आज लगभग 10 वर्षदेखि म वर्ल्ड वाइज हिरो कम्पनीको सेकेन्ड डिलर हुँ, लार्जेस्ट सेकेन्ड डिलर हुँ।
हजुर
यसपालि आएर मैले अब तपाईँको इन्डस्ट्रीतिर लागेर थर्डमा झरेको छु, किन दिमाग डाइभर्ट अलिक मेरो हाम्रो सुज स्लिपरमा लागेर थर्ड छु।
हजुर। तपाईँ सुज एन्ड स्लिपर लागेर होला होइन?
आज पनि म वर्ल्डको थर्ड लार्जेस्ट थर्ड सेल्समा आउँछु म हिरो साइकलको।
हिरो साइकलको। हजुर
थर्ड फोरमा चाहिँ A1 cycle पनि आउँछु।
हजुर
यो त्यसपछि अब चप्पलमा हाम्रो जस्तै मान्छेको जब हाम्रै गाउँमा सहरमा डिमान्ड आएपछि आफूलाई पनि अलिक हौसला बढेको छ।
हजुर
त्यो हौसलाले नै मलाई यहाँ दुबईसम्म ल्याएको छ। दुबईमा पनि हाम्रो नेपालको प्रडक्ट, नेपाली प्रडक्ट एउटा दुबईमा थर्ड कन्ट्रीमा आएर चाहिँ बिकोस् र राम्रो उसको हाम्रो देशको पनि नाम होस् भन्ने एउटा चाहना
हजुर। भनेपछि तपाईँले उत्सव चप्पललाई दुबईमा पनि ल्याएर बिक्री गर्न खोज्दै हुनुहुन्छ होइन?
दुबई खोज्दै हुन्छु।
यसमा यहाँ पनि व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ।
व्यापार। हजुर हजुर।
यही कुराको लागि यही सिलसिलामा दुबई आउनु भएको थियो या अरू कुनै कामको लागि आउनुभएको थियो?
स्पेसल मैले यसैको लागि आएको। हुन त हाम्रो A1 साइकल्सले हामीलाई एउटा मिटिङ यहाँ एरेन्ज गरेको छ, त्यो मिटिङमा पनि छु मसँगै।
हजुर हजुर हजुर
र स्पेसल चाहिँ मैले आउटलेटको लागि आएको।
हजुर हजुर। जस्तो दुबईमा व्यापार व्यवसाय गर्नलाई के कस्तो खालको सम्झौताहरू गर्नुपर्छ, के छ यसमा?
हजुर
अथवा दुबईसँग गर्दाखेरि टाइअप गर्नुपर्ने अवस्था के बुझ्नुभएको छ?
दुबईको लोकल मान्छेसँग टाइप त गर्नुपर्छ, जस्तै दुबई गभर्मेन्टको नियमअनुसार त्यो गरिन्छ।
हजुर
अहिले आउटलेटको ठाउँको प्रक्रियामा लागिरहेको छु।
हजुर।
त्यो भर्सक हामीले चाहिँ त्यो बरदुबई भन्ने ठाउँ, के अरे हाम्रो ठाउँको नाम
बर्दुबई, बर्दुबई।
बरदुबईमै गरौँ। एउटा हाम्रो नेपालीको समाजको पनि त्यहाँ एउटा ठाउँ हो त्यो,
हजुर, नेपालीहरू चाहिँ धेरै आउँछन् बर्दुबईमा।
धेरै आउँछन् त्यहाँ भनेर मैले त्यही गर्न खोजिरहेको छु।
हजुर, बर्दुबईमा तपाईँको उत्सव चप्पललाई बर्दुबई ल्याउने।
हजुर हजुर, उत्सव चप्पल बरदुबई।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपालका प्रतिष्ठित व्यापारी भनौँ, 35 वर्षदेखि यसमा लाग्नुभएको छ। हिरो साइकल जुन नेपालमा चाहिँ हामीले सायदै अहिले पनि धेरै फेमस छ हिरो साइकल भनेर नेपालमा, त्यसको चाहिँ सेकेन्ड लार्जेस्ट उहाँले चाहिँ सेल्स गर्नुहुँदो रहेछ देवेन्द्र गुप्ताजी। उहाँलाई फेरि म दुबईमा आउनुभएको छ। उहाँ अहिले दुबईमा कता कता घुम्नुभयो एकपल्ट यसको प्रसङ्ग अलिकति थोरै बताइदिनु न।
फर्स्टमा त म आफ्नो व्यवसायको विषयमा बरदुबई तपाईँको हाम्रो हिन्दू मन्दिर पनि छ यहाँ, उतातिर नै घुमेँ, उतातिर आफ्नो व्यवसाय विषयमा लागेँ।
हजुर हजुर हजुर।
त्यसपछि गएर यहाँ के सफारी भन्छ अरे, डेजर्ट सफारी गएँ हिजो।
डेजर्ट सफारी। हजुर हजुर
अनि हाम्रो यहाँ टावर छ, अग्लो टावरमा चढेँ,
अग्लो टावर हेर्नुभयो होला। हजुर, एक सय कति 44 फ्लोर होइन, 124 तलामा।
124औँ तल्लामा चढेँ।
हजुर
अनि अब इमिरेट्स मल वगेर पनि गएँ।
हजुर,
तर यहाँको वातावरण, यहाँको चाहिँ रोड, यहाँको यसो हेरेर हाम्रो नेपालमा पनि यस्तो होस्, हाम्रो नेपालीका नेताहरू पनि आउँछन्, खोइ के बुझेर जान्छन्, अलिक बुझ्नुपर्ने हो, बुझ्नुपर्ने हो।
होइन, यो चाहिँ नेपालको नेताले बुझ्नुपर्ने कुरो हो। जस्तो तपाईँ यहाँ आएर सबैतिर हेर्नुभयो, घुम्नुभयो होइन, अनि यहाँ एक किसिमको व्यवसाय हुन्छ, यहाँ पनि बिजनेस गरिरहेछन्, त्यो र नेपालमा के भिन्नता भेटाउनु तपाईँ?
हजुर हजुर हजुर, धेरै डिफ्रेन्स छ नेपालमा। यहाँ चाहिँ बिजनेस गर्ने खुल्ला दिमागले बिजनेस गर्न पाइएको छ।
हजुर
हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रो नेपालमा तपाईँ कस्टमदेखि लिएर नै धेरै ट्याक्स, धेरै नै भ्रष्टाचार पनि छ र ट्याक्सेस पनि धेरै छ।
हजुर हजुर। नेपाल त ट्याक्स लिने कन्ट्री नै हो होइन, दुबई यहाँ युए मात्रै हो tax free country होइन बिजनेसको लागि।
tax free country हो।
अब ट्याक्स लिने कन्ट्रीमा ट्याक्स त अब लिनै हाल्ने हो, तर के छ त्यस्तो तपाईँले यहाँ चाहिँ ओपन छ, नेपालमा चाहिँ अलिकति साँघुरो जस्तो छ भनेर भन्नुभयो, नेपालमा के बाधाहरू छ त बिजनेस गर्न चाहिँ?
नेपालमा हेर्नुहोस्, हामीलाई त अहिलेसम्म बाधा आएको छैन, हामीले त कुनै त्यस्तो दुई नम्बरे काम भएको छैन।
हजुर हजुर हजुर।
तर पनि एक नम्बर गर्नेलाई पनि गभर्मेन्टको नीतिले चाहिँ अलिक डर गराउँछ। एक नम्बर गर्दै जाँदा पनि अब जस्तै तपाईँको भ्याटले अब मेरो उत्सव चप्पलले चाहिँ प्रत्येक महिना भ्याटको डिफ्रेन्स मात्रै तपाईँको 2 लाखदेखि 6 लाखसम्म तिर्छौँ हामी।
भ्याट तिर्नुहुन्छ 2 देखि 6 लाखसम्म।
2 लाखदेखि 6 लाख। हाम्रो दसैँ भनेको त्यहाँ सिजन हुन्छ, दसैँ तिहार भनेको।
हजुर, अब दसैँ आइरहेछ।
दसैँ तिहारमा हामी मन्थली 6 लाख 7 लाखसम्म हामीले भ्याटको डिफ्रेन्स मात्रै तिरेको छौँ।
हजुर
अरू महिनामा 2 लाख 1 लाख 1.5 लाख नै तिरिन्छ।
हजुर।
अब के हुन्छ भने त्यहाँ गभर्मेन्टको नीति, गभर्मेन्टले अब 6 लाख तिरो, अहिले 1 लाख किन तिरो यसपालि भन्दा हामीमाथि त्यो चोरको नजरले हेर्छ।
ओके।
जबकि हामीले व्यापार दसैँमा ठुलो व्यापार हुन्छ, अधिराजभरि नेपालमै सबैको व्यापार राम्रो हुन्छ, त्यो उनीहरूले बुझ्दैन।
हजुर।
त्यसले गर्दा हामीलाई अलिक अप्ठ्यारो हुन्छ। अब राम्रो काम एक नम्बर काम गर्दा गर्दा पनि आफूले चोर जस्तो सम्झिन्छन्।
यो चाहिँ के को समस्या होला? सिस्टम नभएर हो कि?
सिस्टम नभएर, सिस्टमको समस्या हो, सिस्टमको समस्या।
सिस्टम जुन चाहिँ तपाईँ दुबईमा भेटाउनु भयो।
दुबईमा त बहुत राम्रो सिस्टम छ।
हजुर।
म त भन्छु हाम्रो नेताहरू दुबई धेरै कन्ट्री घुम्छन्, आउँदा आउँदा घुम्दा घुम्दा पनि उनीहरूले यहाँबाट एडप्ट गरेर जाँदैनन्। खोइ के हो किन हो,
अब दुबईमा आउने नेताहरूले चाहिँ यो विचार गर्नुपर्ने बेला भयो होइन, होइन?
विचार गर्नु बेला हो।
अब तपाईँहरूले पनि त व्यवसायीको संस्था होला, नेपालमा व्यवसायीहरूको सङ्घ संस्थाहरू छ, त्यहाँ पनि नीति निर्माणमा नेपालको हरेक क्षेत्रमा एकपल्ट हेर्ने हो भने मन्त्री स्तरमा पनि कहिलेकाहीँ व्यापारीहरू चाहिँ त्यहाँ सिफारिस भइरहेको पाइन्छ, राज्य मन्त्री भनेर अथवा कुनै न कुनै ठाउँमा होइन, जुन चाहिँ अब इलेक्सन भएको त देखिन्छ, फलानु फलानु निर्वाचनमा जितेर आएछ अथवा भोट जितेर आएछ होइन, कोही चाहिँ समानुपातिकमा आएछ, त्यही पनि त्यसको अलावा पनि व्यापारी व्यवसायहरूलाई पनि राख्ने गरिन्छ।
हजुर हजुर,
यसमा चाहिँ यो नेपालको नीति निर्माण सुधार गर्ने र यो अब अवसरमा चाहिँ तपाईँ त्यसमा पर्नुभयो कि पर्नु भएन?
मैले त्यसमा परेको छैन। वास्तविक हो भने म इन्ट्रेस्ट पनि लिएको छैन त्यसमा, किन म एक्लो भएर व्यापार मैले बढाएको छु।
हजुर
व्यापारमा यस्तो व्यापारमा लागिरहेको छु कि मलाई जस्तै अब यस्तो कुरोमा विचार पनि आएको छैन, फुर्सद पनि हुँदैन।
हजुर। जस्तो दुबईमा अथवा युएमा जुन तपाईँले उत्सव चप्पल ल्याउन खोज्दै हुनुहुन्छ, आफ्नो व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, यो तपाईँले कस्तो भेटाउनु भयो यहाँको मार्केट?
हजुर हजुर हजुर। यहाँको मार्केट मैले मार्केटमा सर्वे गर्दाखेरि मेरो चप्पलको क्याटेगोरीमा यहाँ चप्पल छैन। मेरो चप्पल के हो, अटोमेटिक प्लान्टबाट बनेको हो।
हजुर,
मैले बनाउने चप्पलको वृक्षारोपण भनेको तपाईँको थाइल्यान्डबाट एरोसोफ्ट भनेरले स्टार्टिङ गरेको छ।
यहाँ पनि छ नि यो सब। हजुर,
तर मैले यहाँ एरोसोफ्टको क्वालिटी हेर्दा पनि हाम्रो क्वालिटी र एरोसोफ्टको क्वालिटीमा धेरै फरक छ।
भनेपछि हाम्रो राम्रो कि यहाँको राम्रो?
हाम्रो राम्रो छ।
हजुर
किन एरोसोफ्टको मैले केमिकल यसो हेर्दाखेरि केमिकल हामी जस्तो केमिकल उसले युज गरेको छैन।
हजुर
तलको जुन हाम्रो सोलको केमिकल हुन्छ, मैले जुन युज गर्छु त्यो ठुल्ठुलो कम्पनीले युज गर्ने हो। हन्ट्सम्यान भनेको ठुलो कम्पनी हो।
हजुर
त्यसले गर्दा उसको र मेरोमा डिफ्रेन्स धेरै फरक पाएँ। मैले दोकानदारलाई हेराएँ, मैले सिम्पल ल्याएको छु।
हजुर।
दोकानदारले पनि होइन यो चिज त राम्रो छ भनेर, यो यहाँ चल्छ, यो चिज राम्रो छ भनेर,
भनेपछि यहाँ गर्ने जसले दोकान गरिरहेछ तिनीहरूले पनि यहाँको यो चप्पलको क्वालिटी चाहिँ राम्रो मान्ने।
क्वालिटीको राम्रो मलाई राम्रो छ भनेछन्।
यसो चप्पलमै छ कि जुत्ता पनि छ?
जुत्ता पनि छ।
जुत्ता पनि छ।
हजुर हजुर,
जस्तो कस्तो कस्तो डिफ्रेन्ट टाइपको छ या?
डिफ्रेन्ट टाइपको क्याजुअल जुत्ता छ, पार्टी सुज छ। अनि चप्पलमा त लगभग 100वटा ब्रान्ड हामीसँग, 100वटा डिजाइन छ हामीसँग।
यसमा साइजहरू के छ, जस्तो के हुन्छ भने नर्मली अब मैले लाउने एउटा साइज हुन्छ अनि यहाँको एउटा स्ट्यान्डर्ड साइज छ, नेपालको साइज फेरि अर्कै भेटिन्छ।
हजुर हजुर, नेपालको साइज स्लिपरमा चाहिँ 6 देखि 9 हुन्छ, यहाँ 6 देखि 10 छ।
हजुर हजुर
अनि जुत्तामा पनि 6 देखि 9 हाम्रो नेपालमा हुन्छ, तर यहाँ 10सम्म चल्छ। 10सम्म बनाउँछ हामी त, 10सम्मै बन्छ।
हजुर।
लेडिजको जेनरली 3देखि 7 हुन्छ, यहाँ 8सम्म चल्छ, 3देखि 8 आउँछ यहाँ।
जस्तो यो सबै सामानहरू नेपालबाट चाहिँ एक्सपोर्टै हुन्छ नि, यो चाहिँ कसरी हुन्छ एक्सपोर्ट?
हजुर हजुर,
के यो प्लेनबाट ल्याउनुहुन्छ कि या त के छ यसको चाहिँ?
अहिले कन्टेनरबाट आउँछ, पोर्ट थ्रु कन्टेनरबाट आउँछ, इन्डिया थ्रु, कलकत्ता पोर्ट थ्रु आउँछ।
भनेपछि इन्डिया थ्रु आउनु पऱ्यो, त्यसमा कुनै समस्या हुँदैन?
हुँदैन कुनै समस्या, त्यहाँबाट इम्पोर्ट गर्नलाई कुनै समस्या छैन।
समस्या छैन। युएमा त बुझ्नुभयो होला यहाँको कस्टमरहरू होइन।
यहाँको मैले बुझिसकेँ।
अनि जस्तो दुबईमा मात्रै तपाईँले व्यापार व्यवसाय गर्ने कि के छ यहाँ युएको चाहिँ कस्तो खालको तपाईँको प्लान छ?
अहिले स्टार्टिङमा बर दुबईमा एउटा आउटलेट गर्ने, बिस्तारै दुबईको 7वटा जुन हाम्रो यो स्टेट छ नि, अनि 7वटै स्टेटमा गर्ने प्लानिङ छ।
हजुर हजुर। सातौँ स्टेटमा गर्ने भनेपछि उत्सव चप्पल चाहिँ सातौँ स्टेटको नेपाली यो मार्केट चाहिँ तपाईँको चाहिँ यसको कस्टमर चाहिँ तपाईँको को होला यसमा चाहिँ को हो जस्तो लाग्छ?
हजुर, 7वटा स्टेटमा आउटलेट मलाई आफ्नो विश्वास के छ भने कस्टमर भनेको मेरो चप्पल यहाँ ल्याएपछि चप्पलको क्वालिटी हेरेपछि हाम्रो नेपाली मात्रै होइन, तपाईँको इन्डियाबाट आउने टुरिस्टहरू आउने पनि मन पराउँछ जस्तो मेरो चाहिँ आफ्नो सोच, आफ्नो धारणा छ।
हजुर हजुर।
मेरो प्रडक्ट जस्तै मेरो कारोबार व्यवसाय साइकलको व्यवसाय लुधियाना, इन्डियाको एउटा पन्जाबमा लुधियाना भन्ने ठाउँ छ साइकलको।
साइकल कि यो जुत्ता चप्पल? हजुर।
अनि त्यहाँबाट जस्तै गेस्टहरू कुनै पार्टी आउँदाखेरि त्यो चप्पल हेरेपछि बहुत ही लोभित भयो।
अँ
अनि यो चप्पल म लान्छु सिम्पल भनेर उसले घर परिवारको लागि लग्यो। फेरि रिडिमान्ड गर्यो, होइन यो चप्पल हामीले इन्डियामा यस्तो चप्पल मैले खोजे जस्तो चप्पल छ इन्डियामा पनि मैले पाइनँ, यो चप्पल चाहिँ तपाईँ लुधियानामा चाहिँ एउटा सोरुम आउटलेट गर्नुहोस् भनेर भनौँ।
हजुर।
तर इन्डियन मार्केट के छ भने इन्डियन एउटा चिपेस्ट मार्केट हो, सस्तो मार्केट हो।
अँ
अनि त्यो मार्केटको सस्तो र तुलना हाम्रो क्वालिटी हेर्दाखेरि 25% पनि मेरो क्वालिटीभन्दा 25% पनि इन्डियन चप्पल छैनन् जुन मान्छेले मन पराउँछन्, र त्यसले गर्दा अलि रेट पनि हाम्रो हाई हुन्छ।
अँ हजुर हजुर।
त्यो रेट हाई हेरेर मान्छेले चिज त बहुत राम्रो छ, तर दुकानदारले इन्ट्रेस्ट नलिएर, किन यसमा प्रफिट कम हुन्छ, तर कस्टमरको डिमान्ड छ।
अँ अँ ओके।
फेरि उनीहरूले मसँग मागी मागी दुई चारजना परिवारले
भनेपछि इन्डिभिजुअल कस्टमर परिवारले चाहिँ तपाईँको चप्पल चाहिँ मागी मागी किनेर लगे, त दोकानदारले चाहिँ
चप्पल मागी मागी उनीहरूले किनेर लग्यो। दोकानदारले चाहिँ प्रफिट कम भएको हुनाले इन्ट्रेस्ट लिन चाहिँ चाहेनन्।
हजुर
त्यसमा पनि मसँग दुई तिनवटा मेल आएको छ, पन्जाबबाटै आएको छ कि म चाहिँ डिस्ट्रिब्युटर लिन चाहन्छु, यो तपाईँ डिस्ट्रिब्युटर दिनुहोस्।
हजुर।
त्यस डिस्ट्रिब्युटरको हाम्रो रिक्वायरहरू हुन्छ, त्यो रिक्वायरहरूले पुरा नगर्न नसकेर हामीले अहिलेसम्म दिएको छैन, तर जान्छ होला, क्राइटेरिया छ, फलो गर्नुपर्छ।
तपाईँको पनि मिनिमम एउटा क्राइटेरिया छ, यो यो कुरा चाहिँ फलो गर्नुपर्छ भन्ने चाहिँ छ। के कसो त्यस्तो एउटा एकदमै मिनिमम के छ, जस्तो कसैले जस्तो दुबईमा तपाईँ गर्दा गर्दै कहीँ गर्न चाह्यो भने चाहिँ जस्तो त्यो व्यक्तिलाई होइन एउटा इन्फर्मेसन त जान्छ नि त।
एउटा सिक्योरिटी, हामीले सिक्योरिटी मनी हुन्छ, जस्तै एक कन्टेनर माल आयो भने लगभग तपाईँको 50-60 लाखको माल आउँछ।
हजुर हजुर।
अब कसैलाई 50-60 लाखको माल दिँदाखेरि सिक्योरिटी चाहिन्छ,
सेक्युरिटी। हजुर।
सेक्युरिटी र हाम्रो माल राखेपछि अरूको माल बेच्न नपाउने भनेर एउटा हाम्रो कन्डिसन छ। किनकि हाम्रो माल त्यहाँ राखेर अरूको सस्तो त्यहाँ माल राख्यो भने हाम्रो माललाई अलिक एफेक्ट हुन्छ,
ए भने पछाडि जुन तपाईँको सामान राखिन्छ त्यो मात्रै बेच्नु पर्यो, अरू चप्पल बेच्न पाएन अरूले।
त्यो मात्रै बेच्न पाउँछ, पाएन भनेर एउटा हाम्रो यो दुई तिनवटा यो कुरो राखेको छौँ।
हजुर
त्यसले गर्दा चाहिँ मैले पन्जाबमा नदिएको। मैले श्रीलङ्कामा पनि गर्न खोजेको थिएँ, श्रीलङ्कामा पनि मेरो अफिस गरेँ, काम पनि सुरु गरेँ, तर त्यहाँ गएर त्यहाँ गभर्मेन्टको नीति अलिक खराब रहेछ।
हजुर। त्यस कुन गभर्मेन्ट नीति खराब? अब अघि तपाईँ सुरुमा भन्ने हुँदै म रोकेको थिएँ होइन, त्यो श्रीलङ्कामा गभर्मेन्ट नीति भन्नु नेपाल सरकारको नीति कि श्रीलङ्का सरकारको नीति खराब?
श्रीलङ्का सरकारको नीति, श्रीलङ्का सरकारमा त्यहाँ हुन त श्रीलङ्का सरकारको नीति आफ्नो व्यापारीको लागि बहुतै राम्रो छ, श्रीलङ्का व्यापारीको लागि।
हजुर। भने श्रीलङ्काको व्यापारी। हजुर।
त्यहाँ प्रडक्सन हुने आइटमलाई ड्युटी चाहिँ ओभर राखिदिएको छ। जस्तै चप्पलमा उसको ड्युटी के छ, $2 पर्ने चप्पलको ड्युटी चाहिँ 500 श्रीलङ्कन करेन्सी ड्युटी राखिदिएको छ।
भन्नाले
$2 भनेको तपाईँको 260 जान्छ।
260।
हजुर, 130 32 130 डबल
ए भनेपछि डबल रहेछ ड्युटी होइन, भनेपछि 200% नै ड्युटी रहेछ।
200% ड्युटी रहेछ।
हजुर
त्यो पनि $2सम्मको, $2को हाम्रो चप्पल होइन, हाम्रो चप्पल त $2भन्दा माथिको चप्पल हो।
हजुर। $2को चाहिँ चप्पलको एउटा चप्पलको दाम चाहिँ $2 हुनु पर्यो।
$2सम्म भयो भने 500 ड्युटी हो।
हजुर।
$2 क्रस हुने बित्तिकै त्यो ड्युटी 600 700 800सम्म जान्छ, धेरै पर्ने गरेको हुनाले त्यसले गर्दा हामीले त्यहाँ माल पठाएर ड्युटी हाई भएर त्यहाँको कस्टमरले पनि बाहिरको मालमा प्रफिट कम हुने भएको हुनाले माल त बहुत राम्रो छ, माल पनि मन परायो।
ए भनेपछि ड्युटी धेरै तिर्नुपर्ने भयो किन बाहिरबाट इम्पोर्ट गरेकोले। हजुर हजुर।
हामीले त्यहाँ हेड पनि हाम्रो आएको थियो, पत्र पत्रिकाले पनि त्यहाँ गर्दाखेरि बहुत राम्रो छ, यो गर्नुपर्छ।
हजुर।
पत्र पत्रिकाले पनि हामीलाई बहुत सपोर्ट गर्यो, तपाईँ यस्तो हामीले हेड तपाईँलाई दिन्छु, तपाईँलाई यस्तो सहयोग गर्छु, तपाईँ आउनुहोस्, तपाईँ गर्नुहोस्। तर पोस्ट नखाएर काम मात्रै गरेर काम मात्रै अर्को कन्ट्रीमा गएर बढेर त्यो कुनै राम्रो होइन भनेर मैले त्यहाँबाट ब्याक भएँ।
हजुर। हजुर। अनि त्यहाँबाट दुबई आउनुभयो।
त्यसपछि दुबईको प्लानिङ मेरो 6-8 महिना भएको, 8 महिनादेखि मेरो प्लानिङ थियो।
यो दुबईको प्लानिङ चाहिँ अब जस्तो तपाईँ नेपालमा व्यापार गरेर बस्नुभएको होइन, अब दुबईमा गएर गर्छु भन्ने कुरो चाहिँ कसरी सुरु भयो तपाईँको, के छ यसमा चाहिँ?
हजुर, दुबईको कुरो के छ, दुबई एउटा मैले जाने अनुसार एउटा हब हो, यो बिजनेस हब हो।
हजुर।
अनि दुबईमा सुरु गरेपछि दुबईको 7वटा स्टेट जुन छ त्यहाँ त कभर गरिन्छ।
हजुर।
यसको बाहिर ओमान, जस्तै ओमानमा मैले सुनेअनुसार जानेअनुसार चप्पल लाएर नै मान्छे अफिस पनि जान्छ।
हजुर।
त्यसले गर्दा मेरो चप्पलको त्यहाँ मेरो जुन डिजाइन छ, मेरो जुन क्वालिटी छ, त्यो त्यहाँ मेरो भाइ एकजना आफ्नै भाइ कान्छो भाइ ओमानको कम्पनीमा गर्नुहुन्छ काम, उहाँले दुई चारवटा सिम्पल लाँदाखेरि त्यहाँको मान्छे धेरै मन पराएकोले अब डाइरेक्ट ओमान भनेको एउटा हबबाट पठाउनुपर्छ, एउटा बिजनेस एउटा स्टेसन जक्सन मैले बनाउन दुबईलाई खोजेको छु।
हजुर। हजुर हजुर।
दुबईबाट तपाईँको यो 7वटा स्टेट गरेर ओमान, साउदी यो चारैतिर मैले गर्न खोजेको छु।
ए भनेपछि तपाईँले दुबईबाट सुरु गरे पछाडि यसको एक्सपान्सन चाहिँ खाडी मुलुकका अन्य कन्ट्रीमा पनि गर्ने।
हजुर हजुर हजुर, अन्य कन्ट्रीमा जाने मैले मेरो चाहिँ सोच धारणा त्यो राखेर मैले यहाँ गर्न खोजिरहेको छु।
हजुर। जस्तो यो जुन तपाईँको चप्पल छ नि, यहाँको कतिको अफोर्डेबल हुन्छ, कस्तो छ तपाईँको मार्केटको प्राइस अनुसार चाहिँ तपाईँको चप्पल यहाँ कतिको अफोर्डेबल हुने तपाईँ देख्नुहुन्छ?
मैले हेर्नुहोस् अहिले रिटेल आउटलेट मात्रै गर्न खोजेको छु।
हजुर।
आउटलेट गर्दाखेरि मलाई लाग्छ मेरो चप्पलको सेल र डिमान्ड मैले सोचेअनुसार हुन्छ जस्तो मैले सोचेको छु।
हजुर, आफै आउटलेट गरेपछि आफ्नै चप्पल बेच्नुहुन्छ।
आफ्नै चप्पल बेच्छु, त्यसकारण मैले सोचेअनुसार चाहिँ मैले मार्केट सर्वे गर्दाखेरि 2-3 दिन सर्वे गर्दाखेरि मैले सोचेअनुसार चाहिँ म उपलब्धि पाउँछु यसको।
हजुर। हजुर। तपाईँ यहाँ कहाँ यसको युएईमा यो चेम्बर अफ कमर्स अथवा यो इकोनोमिक डिपार्टमेन्ट त्यहाँ पनि जानुपर्छ यसको लागि?
जानुपर्छ त्यो त म रजिस्ट्रेसन चेम्बर अफ कमर्समा रजिस्ट्रेसन मेरो हुन्छ।
हजुर।
यहाँको लोकल मान्छे नै
यसमा के कोही लोकल स्पोन्सर खोज्नु भएको छ?
खोज्ने तलासमा छु, राम्रो मान्छे।
हजुर।
यहाँको नीतिको अनुसार त हामीले चल्नै पर्यो।
हजुर।
यहाँको लोकल मान्छे चाहिन्छ एकजना, त्यो एकजना लोकल मान्छे राखेर अब जस्तै यहाँ मान्छे आफ्नो नाम नराखौँ उसैको नाम राख भने भन्छन्।
हजुर।
गभर्मेन्टको नीति कसो छ भने यहाँ दुबईको नाम र आफ्नो नाम राख्दाखेरि ट्याक्स पनि डिफ्रेन्स छ। त्यो ट्याक्स डिफ्रेन्स तिरेर पनि म आफ्नो नाम नै उत्सव ब्रान्ड नै हाम्रो यहाँ रजिस्ट्रेसन गराउने प्रयासमा छु।
हजुर। ए भनेपछि उत्सव ब्रान्ड के गर्न पाउने छ यस्तो केही नीति छ र?
त्यो छैन, त्यसको ड्युटी चाहिँ एक्स्ट्रा अलिक तिर्नुपर्छ, त्यसको नियम मैले सुनेको।
हजुर।
यहाँको रजिस्ट्रेसन गर्ने एजेन्टहरूसँग कुरो गर्दाखेरि ठिक छ, अलिकति बढी ड्युटी तिरौँला, तर आफ्नो नाम, आफ्नो नेपालको एउटा नाम चाहिँ हाम्रो अदर कन्ट्रीमा आओस् भनेर
भनेपछि उत्सव ब्रान्ड अब दुबईमा पनि ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछु। हजुर,
कहिलेसम्म आउला यो, के छ यसको चाहिँ हाम्रो प्लान चाहिँ?
यो प्लान अब हामी चाहिँ आउटलेटको ठाउँ खोज्नु तलासमा छौँ।
हजुर।
मलाई लाग्छ यहाँ 4-5 महिनाभित्र हाम्रो आउटलेट यहाँ खुल्छ होला।
अबको 4-5 महिनाभित्र आउटलेट खुल्छ, एकदम कन्फर्म हुनुहुन्छ।
हजुर हजुर, खुल्छ, कन्फर्म छ, कन्फर्म।
अनि यो चाहिँ हाम्रो नेपाली हरूको लागि चाहिँ मेन फोकस हो।
नेपालीहरूको लागि मेन फोकस हो, हाम्रो इन्डियनको लागि फोकस हो।
हजुर।
र मलाई जहाँसम्म आफ्नो होप एउटा ऊ छ, मेरो प्रडक्ट आएपछि यहाँका लोकल दुबईका बासिन्दा छन् जुन सिखहरू के भन्छ सेखहरू पनि मेरो प्रडक्टलाई मन पराउँछ।
सेख हुनुहुन्छ। हजुर।
मैले यहाँको दोकानदारहरूसँग यसो कुरो बुझ्दाखेरि मेरो प्रडक्ट मैले उनीहरूलाई देखाउँदाखेरि उनीहरूको भित्रको चाहना, उनीहरूको भित्रको चाहिँ एउटा खुसी मैले हेरेर मैले यो धेरै ठुलो होप पाएको छु।
हजुर। जस्तो यहाँ त अब डिफ्रेन्ट क्लासको डिफ्रेन्ट क्याटेगोरीको यहाँ लिभिङ स्ट्यान्डर्ड छ होइन।
हजुर हजुर
अब त्यो लिभिङ स्ट्यान्डर्डमा चाहिँ अहिले तपाईँको स्टार्टिङ मार्केट जुन छ, अब के छ भने हाई क्लासको सुटै सोसाइटी छ होइन, जसले एउटा चप्पललाई किन्नु पऱ्यो भने 400 दिराम पनि पे गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यही चप्पल किन्नलाई अर्को सोसाइटी छ जसले 200 दिराम पे गर्छ, भन्दै भन्दै 20 दिराम पनि पे गर्ने सोसाइटी छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले आफूलाई कहाँ राख्नुहुन्छ? यो चप्पलले चाहिँ मार्केट कुन चाहिँ क्याप्चर गर्ला?
मेरो चप्पल सानो स्तरमा त जाँदैन, क्वालिटी राम्रो छ।
हजुर।
र चप्पल मेरो जस्तै यहाँ मैले हेर्दाखेरि मभन्दा अलिक लोएस्ट क्वालिटीको पनि तपाईँको 38देखि 40-45 दिरामको चप्पल छ।
हजुर।
मेरो राम्रो क्वालिटी हुँदा पनि म त्यही रेटमा अहिले एउटा आफ्नो पहिचान बनाउनलाई म नो लोस नो प्रफिटमा पनि अलिक दिन काम गर्नु पऱ्यो भने गरेर मार्केटमा एउटा पहिचान, एउटा जानकारी गराउने प्रयासमा म छु।
हजुर।
हजुर
तपाईँ उत्सव चप्पल दुबईमा ल्याउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
6 महिनापछि ल्याउँछु पनि भन्नुभयो।
हजुर
6 महिनापछि यहाँका नेपाली समुदायले भनौँ न, स्पेसली नेपाली हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चप्पल चाहिँ लाउन पाउँछु भन्नुभयो।
हजुर हजुर
यो तपाईँको लेडिज र जेन्ट्स दुइटैलाई हुने होला नि होइन चप्पल चाहिँ?
हजुर, लेडिज जेन्ट्सलाई हो।
अनि यो चप्पलको मार्केटिङ गर्न आउनुभएको छ, के स्याम्पल तपाईँसँग होला यसको?
हजुर,
के ल्याउनु भएको छ कि कस्तो छ यो चाहिँ?
त्यस्तो किन ल्याउनु, चप्पल नै बेच्न आएको छु। अनि यहाँको लोकलको पब्लिकको चाहना कस्तो छ, मेरो कस्तो छ, मेरो कस्तो मन पराउँछ पराउँदैन भनेर त मैले बोकेर ल्याएको छु।
हजुर हजुर,
मैले दुई चारवटा स्याम्पल ल्याएको छु, म तपाईँलाई देखाउँछु दुई चारवटा स्याम्पल।
बोकेर आउनुभएको छ। स्याम्पल यसो हेरौँ न हाम्रो दर्शकवृन्दहरूलाई पनि।
जस्तै यो हाम्रो प्रडक्ट हो।
हजुर
यो हाम्रो प्रडक्टमा के छ भने यो मेन कुरो हो। यो चाहिँ मैले निदरल्यान्डको अटोमेटिक प्लान्ट हाम्रो युज गर्छु, निदरल्यान्डको प्यु हो।
हजुर, यो
यसलाई जति पनि बटार्दा जति जे पनि गर्दा यसमा केही फरक पर्दैन। यो एकदम हाम्रो जुन छ र यो कम्फर्टेबल भनेको पुरै कम्फर्टेबल चप्पल हो यो। तपाईँ यसो हेर्न सक्नुहुन्छ।
हजुर, नेदरल्यान्डको सोल भयो, यसलाई सोल भन्छ होइन यसलाई चाहिँ?
यो लेदर सोल चाहिँ निदरल्यान्डको प्यु हो।
हजुर, भनेपछि यो जति गरे नभाँचिने।
बर्दा केही गर्दा पनि केही फरक पर्दैन।
यो कतिको टिकाउ हुन्छ यो चप्पल? के छ यसमा तपाईँ ग्यारेन्टी हुन्छ यसमा?
अब यो
कस्तो दिनुहुन्छ जस्तो हाम्रो ग्राहकहरूलाई?
हुन त हामीले नेपालमा यसको कम्प्लेन अहिलेसम्म आएको छैन, तर पनि दुबईमा आएर म 6 महिनाको ग्यारेन्टी चाहिँ स्टार्टिङमा दिने।
हजुर, साह्रै दह्रो छ हेर्नु, तान्दा पनि सिन्दैन भन्नु पऱ्यो कि होइन? अनि यो चाहिँ यसकै पेयर हो नि, यो छुट्टै हो।
यो होइन, यो छुट्टै हो, यो छुट्टै डिजाइन हो। तपाईँको यसमा दुई तिनवटा जस्तो चार पाँचवटा डिजाइन।
उसो भने तपाईँले ओमानमा अघि भन्नुभयो, ओमानमा पनि चप्पल चाहिँ निकै चप्पल लाएर अफिस जान्छन् भनेर, कस्तो चप्पल लाएर जान्छ ओमानमा?
हजुर हजुर, ओमानमा यस्तै खालको चप्पल चाहिँ लाएर चाहिँ अफिस जाने गर्छन्।
यस्तो चप्पल लाएर?
यस्तो खालको ट्रेकिङ चप्पल नै लाएर, हाम्रो नेपाली भाषामा ट्रेकिङ भन्छ,
हजुर, ट्रेकिङ। यो चप्पल ओमानको लागि,
ट्रेकिङ भन्ने। हजुर हजुर, ओमानको लागि यो भयो, यो भयो तपाईँको ओमानको लागि। जस्तै सेखहरूको लागि यस्तो चप्पल सेखहरूले मन पराउँछन् भनेर यसो सेखहरूको लागि यस्ता डिजाइन बनाएको छ।
ए भनेपछि हाम्रो युएमा रहने युएका नागरिकहरूको लागि होइन त?
हजुर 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 हजुर।
ल, अनि हाम्रो अनि दिदीबहिनीको लागि कस्तो चप्पल छ?
दिदीबहिनीको लागि जस्तै यो तपाईँको भर्खरका केटीहरूलाई लाउने मन पराउने। अनि
अनि यहाँ त हिल भएको लाउँछ नि, यो त लाउँदा हो।
हिलवाला पनि छ हामीसँग, अलिकति हिल भएको यहाँ देखाएको छ, अरू हिल पनि मैले सिम्पल थोरै ल्याएको छु।
हजुर,
यो अलिकति थोरै हिल भएको यो चप्पल छ।
अनि यो चप्पल म यसो हेर्दा चाहिँ तपाईँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त बनाउनु भएछ, तर बच्चाहरूको लागि चाहिँ रहेनछ नि त।
हजुर हजुर, ए बच्चाको पनि छ, तर मैले सिम्पल ल्याएन, बच्चाको पनि छ हामीसँग, सिम्पल बच्चाको पनि छ।
ए बच्चाको पनि छ भनेपछि बच्चाहरूको पनि राम्रो चप्पल बनाउनु भएको छ।
बच्चाको तपाईँको 7-8 वर्ष बच्चादेखि सुरुको छ हामीसँग, चप्पल छ हामीसँग।
हजुर, ल यो चप्पल
यो चप्पल जस्तै यो हेर्नुहोस्, यसरी बटारिदिनुहोस्, केही हुँदैन यो चप्पललाई, आफ्नो ठाउँमा आफै आउँछ, सेम पोजिसनमा आउँछ।
हजुर सेम पोजिसनमा आउँछ होइन त?
यसरी
यस्तो चप्पल यहाँ पनि होला नि मार्केटमा?
छ। यो एरोसोफ्ट भन्ने यस्तो आउँछ, त्यो चप्पल छ, तर उसको चाहिँ यो हामी जस्तो छैन।
हजुर हजुर,
यो हामी जस्तो यो मलाई लाग्दैन कि मैले युज गरेको निदरल्यान्डको हन्ट्सम्यान कम्पनीको जुन हामीले प्यु युज गरेको छौँ, त्यो प्यु चाहिँ उसको होइन जस्तो लाग्छ।
जस्तो एउटा कुरो के मैले यसमा तपाईँलाई सोधिहाल्नु पऱ्यो भने यही विषयमा, यो चप्पलको तलको सोल हुन्छ, अनि के हुन्छ भने यो सोल चाहिँ अब डिफ्रेन्ट क्लाइमेटमा होइन, अनि त्यो डिफ्रेन्ट मेटेरियलहरूको लागि चाहिँ बेस्ट बनाएको हुन्छ।
हजुर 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 हजुर
युएमा के छ भने मलतिर एकदम चिप्लो पनि हुन्छ कि, त्यहाँ यो कुरा चिप्लिँदैन मान्छेलाई आउने?
चिप्लिँदैन, चिप्लिँदैन, यो चिप्लिँदैन भनेर हाम्रो यसमा डिजाइन बनाएको छ, चिप्लिँदैन, यसमा चिप्लिँदैन पनि र गर्मीमा पनि लाउँदा पनि यो यसबाट पसिना पनि आउँदैन हाम्रो, हो आउँदैन।
हजुर, ओहो, पसिना आउँदैन।
जस्तै धेरैवटा चप्पल के हुन्छ भने गर्मीमा लगाएपछि तलबाट पसिना आउँछ, तर हाम्रोमा पसिना आउँदैन, आउँदैन।
हजुर, पसिना आउँदैन। ल, चप्पल देखाइहाल्नुभयो दर्शकवृन्द। हामी अब हाम्रो नेपाली महिला दिदीबहिनीहरूको लागि चाहिँ उहाँले यो पिङ्क कलरको चप्पल उहाँ लिएर आउनुभयो स्याम्पल, अरू पनि कलर होला नि यसमा त हो?
यसमा 4-5 कलर हुन्छ, यसमा धेरै डिजाइन छ। यो दिदीबहिनीहरूको लागि चाहिँ लेडिजमा चप्पलमा मलाई लाग्छ 30-40वटा मोडल छ हामीसँग।
हजुर,
अनि यो दाजुभाइहरूको लागि 50-60वटा डिजाइन छ।
चप्पल हेर्दा त एकदमै लगाउँ लगाउँ रहेछ। अब यो साँच्चै नै भन्नुपर्दा, किनकि अब यो चप्पलहरू जुन जेन्ट्सहरूको लागि चाहिँ होइन, यो राख्नु होला नि है।
हजुर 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 हजुर।
यो चाहिँ अब एकदमै हेर्दाखेरि चाहिँ लगाउँ लगाउँ नै लाग्यो है लगाउनु चाहिँ। अब तर कतिको कम्फर्टेबल छ यो पछि मार्केटमा आएपछि नै होइन, लगाएपछि थाहा हुने भयो।
यो त मार्केटमा आएर लगाएपछि आफै थाहा भइहाल्छ, आफै
तपाईँ यहाँ कहाँ यसको युएमा यो चेम्बर अफ कमर्स अथवा यो इकोनोमिक डिपार्टमेन्ट त्यहाँ पनि जानुपर्छ यसको लागि?
जानुपर्छ। त्यो त म रजिस्ट्रेसन चेम्बर अफ कमर्सको रजिस्ट्रेसन मेरो हुन्छ।
हजुर,
यहाँको लोकल मान्छे नै
यसमा के कोही लोकल स्पोन्सर खोज्नु भएको छ?
खोज्ने तलासमा छु, राम्रो मान्छे।
हजुर
यहाँको नीतिको अनुसार त हामीले चल्नै पर्यो।
हजुर हजुर,
यहाँको लोकल मान्छे चाहिन्छ एकजना, त्यो एकजना लोकल मान्छे राखेर अब जस्तै यहाँ मान्छे आफ्नो नाम नराख्नु उसैको नाम राख भने भन्छन्। गभर्मेन्टको नीति कसो छ भने यहाँ दुबईको नाम र आफ्नो नाम राख्दाखेरि ट्याक्स पनि डिफ्रेन्स छ।
त्यो ट्याक्स डिफरेन्स तिरेर पनि म आफ्नो नाम नै उत्सव ब्रान्ड नै हाम्रो यहाँ रेजिस्ट्रेसन गराउने प्रयासमा छु।
हजुर। ए भनेपछि उत्सव ब्रान्ड के गर्न पाउने छ यस्तो केही नीति छ र?
त्यो छैन, त्यसको ड्युटी चाहिँ एक्स्ट्रा अलिक तिर्नुपर्छ, त्यसको नियम मैले सुनेको।
हजुर।
यहाँको रेजिस्ट्रेसन गर्ने एजेन्टहरूसँग कुरो गर्दाखेरि ठिक छ, अलिकति बढी ड्युटी तिरौँला, तर आफ्नो नाम, आफ्नो नेपालको एउटा नाम चाहिँ हाम्रो अदर कन्ट्रीमा आओस् भनेर
भनेपछि उत्सव ब्रान्ड अब दुबईमा पनि ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछु। हजुर,
कहिलेसम्म आउला यो, के छ यसको चाहिँ हाम्रो प्लान चाहिँ?
यो प्लान अब हामी चाहिँ आउटलेटको ठाउँ खोज्ने क्लासमा छौँ।
हजुर।
मलाई लाग्छ यहाँ 4-5 महिनाभित्र हाम्रो आउटलेट यहाँ खुल्छ होला।
अबको 4-5 महिनाभित्र आउटलेट खुल्छ, एकदम कन्फर्म हुनुहुन्छ।
हजुर हजुर, खुल्छ, कन्फर्म छ, कन्फर्म।
अनि यो चाहिँ हाम्रो नेपाली हरूको लागि चाहिँ मेन फोकस हो।
नेपालीहरूको लागि मेन फोकस हो, हाम्रो इन्डियनको लागि फोकस हो।
हजुर।
र मलाई जहाँसम्म आफ्नो होप एउटा ऊ छ, मेरो प्रडक्ट आएपछि यहाँका लोकल दुबईका बासिन्दा छन् जुन सिखहरू के भन्छ सेखहरू पनि मेरो प्रडक्टलाई मन पराउँछ।
सेख हुनुहुन्छ। हजुर।
मैले यहाँको दुकानदारहरूसँग यसो कुरो बुझ्दाखेरि मेरो प्रडक्ट मैले उनीहरूलाई देखाउँदाखेरि उनीहरूको भित्रको चाहना, उनीहरूको भित्रको चाहिँ एउटा खुसी मैले हेरेर मैले यो धेरै ठुलो होप पाएको छु।
हजुर। जस्तो यहाँ त अब डिफ्रेन्ट क्लासको डिफ्रेन्ट क्याटेगोरीको यहाँ लिभिङ स्ट्यान्डर्ड छ होइन।
हजुर हजुर
अब त्यो लिभिङ स्ट्यान्डर्डमा चाहिँ अहिले तपाईँको स्टार्टिङ मार्केट जुन छ, अब के छ भने हाई क्लासको छुट्टै सोसाइटी छ होइन, जसले एउटा चप्पललाई किन्नु पऱ्यो भने 400 दिराम पनि पे गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यही चप्पल किन्नलाई अर्को सोसाइटी छ जसले 200 दिराम पे गर्छ, भन्दै भन्दै 20 दिराम पनि पे गर्ने सोसाइटी छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले आफूलाई कहाँ राख्नुहुन्छ? यो चप्पलले चाहिँ मार्केट कुन चाहिँ क्याप्चर गर्ला?
मेरो चप्पल सानो स्तरमा त जाँदैन, क्वालिटी राम्रो छ।
हजुर।
र चप्पल मेरो जस्तै यहाँ मैले हेर्दाखेरि मभन्दा अलिक लोएस्ट क्वालिटीको पनि तपाईँको 38देखि 40-45 दिरामको चप्पल छ। मेरो राम्रो क्वालिटी हुँदा पनि म त्यही रेटमा अहिले एउटा आफ्नो पहिचान बनाउनलाई म नो लस नो प्रफिटमा पनि अलिक दिन काम गर्नु पऱ्यो भने गरेर मार्केटमा एउटा पहिचान, एउटा जानकारी गराउने प्रयासमा म छु।
हजुर। जस्तो एउटा तपाईँले एउटा कन्डिसन राख्नुभयो, जस्तो तपाईँको चप्पल बेच्नु पऱ्यो भने चाहिँ तपाईँको मात्रै चप्पल राख्नु पऱ्यो, अरू राख्नु परेन भन्नुभयो होइन।
हजुर हजुर। त्यो हो, त्यो डिस्ट्रिब्युटरको लागि हो। त्यो मैले मसँग कुनै कन्ट्रीमा कोही मान्छेले लियो भने त्यो डिस्ट्रिब्युटरको लागि हो, रिटेलरको लागि होइन।
हजुर। हजुर। ए, डिस्ट्रिब्युटरलाई चाहिँ हो, तर रिटेलरलाई चाहिँ भएन।
हजुर हजुर। रिटेलर त उसले रिटेलर भनेको ट्रेडिङ गर्ने मान्छे हो, त्यो जुन पनि कम्पनी राख्न सक्छ, त्यस्तो त उसले गर्न पाउँछ।
हजुर। हजुर। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ देवेन्द्र गुप्ताजी। उहाँ अहिले युएको बसाइमा हुनुहुन्छ, युएमा एउटा व्यवसाय सञ्चालन गर्न खोज्दै हुनुहुन्छ। उहाँ हामी अहिले कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। देवेन्द्रजी, जस्तो युएमा जुन यो व्यवसाय खोल्नको लागि तपाईँले विभिन्न संस्थाहरूमा पुग्नुभयो होला होइन, विभिन्न निकायहरूमा कतिको सपोर्ट पाउनुभयो तपाईँले यहाँनिर?
हजुर हजुर हजुर। राम्रो सपोर्ट छ यहाँ व्यापारीको लागि त राम्रो सपोर्ट छ।
हजुर।
कोअपरेटिभ छन् मान्छे, कोअपरेट गर्छन्, सपोर्टिङ छन्, हुन्छ।
हजुर।
हजुर, मैले त्यो बुझेँ।
जस्तो कुनै अब समस्या त परेन
परेन, पर्दैन पनि जस्तो मलाई लाग्छ।
व्यवसाय गर्नलाई?
व्यवसाय गर्नलाई यहाँ समस्या
यहाँको अरू पनि व्यवसायहरू छ, नेपाली व्यवसायहरू, तिनीहरूलाई पनि स्टडी गर्नुभयो?
गरेँ त्यो नेपाली व्यवसायहरूसँग सबैसँग मैले
यहाँ अरू कसैले यो बिजनेस गरेको रहेछ दुबईमा अहिलेसम्म?
छैन गरेको, छैन छैन।
अहिलेसम्म छैन। भनेपछि तपाईँ यो पहिलो व्यवसाय हुनुहुन्छ।
पहिलो व्यवसाय हो। पहिलो म यहाँको नेपालीमा पहिलो पनि हुँ, नेपाली प्रडक्ट ल्याउने पनि पहिलो व्यक्ति हुन्छु जस्तो मलाई लाग्छ। अहिलेसम्म नेपाली प्रडक्ट कुनै यहाँ आएको छ जस्तो मलाई लागेन।
नेपाली प्रडक्ट आएको छ नि?
आएको छ?
आएको छ, हाम्रो चौधरी ग्रुपको छ नि,
ए अच्छा, चौधरी ग्रुपको ल ठिक छ।
त्यो जानकारी हजुर।
वाइ वाइ त्यो मलाई जानकारी थिएन।
हजुर।
त्यसो भए म दोस्रो पर्छु होला।
होला त्यो चाहिँ।
त्यसो भए म दोस्रो पर्छु होला।
हजुर।
मलाई लागेको जस्तो कुरो मैले बताएँ।
भनेपछि हामी 6 महिना पछाडि उत्सव चप्पल लाउन पाउँछौँ होला?
यहाँ पाइन्छ उत्सव चप्पलको एउटा आउटलेट खुल्छ। उत्सव चप्पल यहाँको नेपाली, यहाँको सेख, यहाँको इन्डियन आउने टुरिस्टहरूले पनि पाउँछन्।
हजुर, पक्का।
पक्का पक्का।
दर्शकवृन्द, अब हामी 6 महिनापछि उत्सव चप्पल जुन चाहिँ हाम्रो नेपालका प्रतिष्ठित व्यापारी देवेन्द्र गुप्ताजीले यहाँ लिएर आउँदै हुनुहुन्छ, तपाईँ हाम्रो लागि उहाँलाई आजको कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म यो हाम्रो the Nepali भोइसको your voice को इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले भिजिट गर्दै गर्नुहोला हाम्रो the Nepali voice.com, त्यस्तै your voice कार्यक्रम सुन्नुहोला र साथै हाम्रो फेसबुक पेज छ www.facebook.com/thenepalivoice, त्यहाँ पनि गएर तपाईँले आफ्ना सुझावहरू राख्नुहोला। यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।